गाइज, आज हामीहरू कपिलवस्तुको 16औं महोत्सवमा हाम्रो गुरुङ समाजको र्‍यालीमा जाँदैछौँ। Guys, with family. Hello guys, welcome to my YouTube channel. आज हामीहरू यो कपिलवस्तु जिल्लाको 4 नम्बर स्थित बौद्ध रङ्गशालामा हुन गइरहेको यो मेला महोत्सवमा सम्पूर्ण जात जाति र वेशभूषामा सजिएर आएको सम्पूर्ण दर्शकवृन्द र कला संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने सम्पूर्ण जात जातिलाई मेरो तर्फबाट हार्दिक नमन छ। अब केही रमाइलो दृश्यहरू सम्पूर्ण जात जातिको वेशभूषादेखि लिएर आफ्नो कला संस्कृति देखाउनु भएकोमा म भिडियोद्वारा अवगत गराउनेछु। हेरेर इन्जोय लिनुहोला। धन्यवाद। बनगाई गुरुङ समाजको चेलीहरू। जेन्ट्स पार्टी पनि अब एकदम इच्छुक र हर्क उल्लासको साथमा आज र्‍यालीको लागि तयार हुँदै हुनुहुन्छ हाम्रो चेलीबेटीहरू। सुस्तो सुस्तो पुस 15 पनि आउँदैछ, त्यो रौनक अलगै हुनेछ। आज हाम्रो र्‍यालीको लागि नानीहरू, हाम्रो पाँच कन्या। यो कपिलवस्तुको गुरुङ समाजको र्‍याली चालु हुँदैछ। 16औं कपिलवस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082, मिति मङ्सिर 18 देखि पुस 1 गतेसम्म, स्थान 4 नम्बर जितपुर बुद्ध रङ्गशाला कपिलवस्तु। यहाँहरूलाई हार्दिक स्वागत साथै भव्य शुभकामना व्यक्त गर्दछौँ। तमु ह्युल छोजगी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति कपिलवस्तुमा हाम्रो अध्यक्ष श्री ल्याम गुरुङको अध्यक्षतामा हाम्रो र्‍याली कार्यक्रम हुँदैछ। हाम्रो यो तमु ह्युल छोजगी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्यालय कपिलवस्तुको र्‍याली। ल, सम्पूर्ण चेलीहरूलाई मेरो तर्फबाट नमस्कार। और छ्यादालो। Hello, hello. ल हेर्नुहोस्, हाम्रो बुद्ध रङ्गशाला स्टेजतिर हाम्रो चेलीबेटी, इष्टमित्र र गुरुङ समाज जाँदैछ। मगर सङ्घ जिल्ला कार्य समिति कपिलवस्तुको हाम्रो चेलीहरू, यो तमु ह्युल छोजघी कपिलवस्तुको सम्पूर्ण परिवार स्टेजतिर जानको लागि नाच्दै अघि बढिरहेको छ। यो तमु ह्युल छोजगी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिको सम्पूर्ण परिवारहरू अब स्टेजतिर गएर रमाइलो गर्ने कार्यक्रम छ। ल हेर्नुहोस् गाइज।
धन्यवाद छ सम्पूर्ण वाद्यवादक टोलीहरूलाई। अब यो मुख छोपेकोलाई कसरी खिच्ने हो? मुख खोले राम्रो हुन्थ्यो होला। हाम्रो संस्कार संस्कृति गुरुङ जातिको पहिचान हो। त्यसै कारणले गर्दा हाम्रो ड्रेस कल्चरलाई हामीले कहिले पनि भुल्नु हुँदैन। यो संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, रक्षा गर्नुपर्छ भन्ने हाम्रो सम्पूर्ण कपिलवस्तुवासी गुरुङ परिवारको छ। हाम्रो थारू जातिमा संस्कार संस्कृति अझै पनि भुल्नु भएको छैन। ल हेर्नुहोस् गाइज, संस्कार संस्कृति, आफ्नो परम्परा रीतिरिवाज, हामी सम्पूर्ण चार जात 36 वर्णको साझा फुलबारी भए तापनि आफ्नो भाषा संस्कार र संस्कृति सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। बाणगङ्गा नगरपालिका 6 मनोहरपुर गाउँ समाज झुम्रा समूहको यो सम्पूर्ण हाम्रो टिमलाई एकदम मेरो तर्फबाट नमस्कार छ। मेरो डान्सवाला डान्सरहरू जस्तो लागिरहेछ। ल स्टेज तताउनुपर्छ, एकदम इन्जोय गर्नुपर्छ। हाम्रो सम्पूर्ण टिमलाई एकदम welcome र बधाई छ। स्वास्थ्य आमा समूह महिला मालिका स्वास्थ्य आमा समूह बाणगङ्गा नगरपालिका वडा नम्बर 7 उत्तम नगर कपिलवस्तु। मगर समुदायको बाजा गाजा। ल हेर्नुहोस् गाइस, र्याली आज भव्य रूपमा समुदायको यो कौडा नाच। बुढो भए पनि जाँगर र जोस उत्तिकै, यो जोसलाई कहिले पनि मर्न दिनु हुँदैन। सम्पूर्ण वेशभूषा भाषी आफ्नो वेशभूषा र आफ्नो कला संस्कृति जोगाउनका लागि सम्पूर्ण जात जाति भाषाभाषी। ल हेर्नुहोस् गाइज, यति रमाइलो। Hello hello, hi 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 hi, hello hi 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 hi, hello hi hi hi. Horizon English boarding स्कुलको नानीहरू, ल हाम्रो पुरा ड्रेसमा छन् हाम्रो नानीहरू
खानेपानी तथा
र बाबुहरू पनि।
अध्यक्ष कार्तिकजीलाई म आसन ग्रहणका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। ग्यास व्यवसायी सङ्घ लुम्बिनी प्रदेशका
हाम्रो यो कला संस्कृतिलाई बचाउनको लागि मगर समुदायबाट यो पञ्चे बाजा। आजको दिन यो 16औं कपिलवस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 यो 4 नम्बरको यो बौद्ध रङ्गशालामा लाग्दैछ। उद्घाटनको लागि सम्पूर्ण हाम्रो टिमहरू, टोलीहरू,
त्यसै गरी हामी माझ आजका
जात जाति र सम्पूर्ण हाम्रो नेपालीहरू भन्न चाहे मैले
यस समुद्घाटन समारोहका मुख्य आकर्षक प्रमुख अतिथि रोयल थाई मोनास्ट्री लुम्बिनीका प्रमुख
भव्य सफलताको शुभकामना व्यक्त गर्दछौँ। शान्त समृद्धि नेपालको कामना, ठकुरी जातको चाहना, नेपाल दर्शन समाज कपिलवस्तु बाणगङ्गा 4 कपिलवस्तु परिवार। हाम्रो 4 नम्बर कपिलवस्तुको ठकुरी परिवार। ल है,
सम्पूर्ण नेपालीका लागि प्रेरणा र सम्मान आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी डान्स आइडल प्रायोजक, डान्स आइडल प्रथम पुरस्कार सुबिसी इन्टरनेट लिमिटेडको आधिकारिक विक्रेता मुनलाइटका सञ्चालक वा प्रतिनिधिलाई म आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी डान्स आइडल द्वितीय पुरस्कार प्रायोजक हाइलाइट मोबाइल सेन्टरका सञ्चालक केशव खनालजीलाई पनि अतिथिको आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। डान्स आइडल तृतीय पुरस्कार प्रायोजक फ्यामिली डेन्टल प्रणालीका सञ्चालक कृष्ण पोखरेलजीलाई पनि अतिथिको आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु।
नमस्ते नमस्ते।
हाम्रो ब्यानर उतै रह्यो,
त्यसै गरी डान्स आइडल सान्त्वना पुरस्कार
यसो हेर्नु होला हामीले उतै टाँसेर हेऱ्यौँ कि
प्रायोजक ब्रदर्स नेपालका सञ्चालक वा प्रतिनिधिलाई पनि म आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु।
भ्याएर धन्न राखिहाल्यो। उपाय लाग्दैन।
त्यसै गरी मम्मी डान्स प्रायोजक यशोदा फुड्सका सञ्चालक वा प्रतिनिधिज्यूलाई पनि म आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। का सञ्चालक वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी टिकट प्रायोजक सोप नेपाल इन्डस्ट्रिजका सञ्चालक वा प्रतिनिधिलाई पनि आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। एजुकेसनल पार्टनर मिराई इन्टरनेसनल सेन्टरका सञ्चालक महेश आचार्यज्यूलाई पनि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राविधिक शिक्षा पार्टनर कपिलवस्तु टेक्निकल इन्स्टिट्युटका कार्यकारी निर्देशक अरुण कुमार पाण्डेज्यूलाई पनि आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी रेडियो मायादेवीका स्टेसन म्यानेजर हरि घिमिरेज्यूलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी ज्योति विकास ब्याङ्कका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्यानर प्रायोजक नेपाल किसान ट्र्याक्टर समितिका अध्यक्ष प्रतिनिधिलाई पनि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा व्यवसायी आदरणीय व्यक्तित्व श्री आशिष उपाध्यायज्यूलाई पनि आसन गर्नका लागि वडा अध्यक्ष श्री लक्ष्मी बहादुर खत्रीज्यूलाई आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री विष्णु प्रसाद पौडेलज्यूलाई अतिथिको आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री टेकबहादुर झेडी मगरज्यूलाई आसन गर्नका लागि त्यसै गरी बाणगङ्गाका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार बालकुमारी पन्तज्यूलाई पनि आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु।
हाम्रो गुरुङ समुदायको घाटु नाच,
त्यसै गरी सल्लाहकार युवा नेता शक्ति सिंह ठकुरीज्यूलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार निर्मला गैरेज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु।
गुरुङ जातिमा नाचिने यो घाटु नाच हाम्रो कला, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ।
त्यसै गरी सल्लाहकार शङ्कर पाण्डेज्यूलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी महोत्सवको सहयोगी संस्थाका रूपमा रहेका संस्थाका प्रतिनिधिलाई पनि म अतिथिको आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। शिव मन्दिर सामुदायिक वनका अध्यक्ष श्री झलक मल्ल ठकुरजीलाई अतिथिको आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी श्रृङ्गार सामुदायिक वनका अध्यक्ष श्री गणेश बहादुर सिंह ठकुरीज्यूलाई पनि आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। गजेडा खानेपानी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी कपिलवस्तु सामुदायिक अस्पतालका अध्यक्ष श्री शिवचन्द्र आचार्यज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। होटल तथा पर्यटन व्यवसायी सङ्घका अध्यक्ष श्री रविन्द्र पौडेलज्यूलाई पनि आसन गर्नका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी महोत्सवलाई यस 16औं महोत्सवसम्म ल्याउनका लागि लायन्स क्लब अफ कपिलवस्तुका अध्यक्ष श्री नारायण पौडेलज्यूलाई पनि आसन गर्नका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। कपिलवस्तु जेसिजका अध्यक्ष श्री जनक बेलबासीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक आमन्त्रित गर्न चाहन्छु। सिद्धार्थ नगर विकास समितिका वरिष्ठ उपाध्यक्ष श्री रामजी सेनज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष पटुजीलाई पनि आसन ग्रहणका लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। त्यसै गरी
एउटा मगर सङ्घको अध्यक्ष हाम्रो लोके दाई, मेरो गुरु। ल हेर्नुहोस्, ल नमस्ते। हाम्रो चेलीहरू, गजेडाको हाम्रो मगर समुदायको चेली, बाबु नानी, सम्पूर्ण इष्टमित्रहरू।
हामीले एकसाथ कपिलवस्तुको बाणगङ्गा नगरपालिका बुद्ध रङ्गशालाबाट देशमा शान्तिको स्थापना र